केही छायामा परेको जिल्ला सदरमुकाम तराईका सदरमुकाम मध्येमा पर्छ। कञ्चनपुरदेखि झापामा हिसाब गर्दा एयरपोर्ट पनि त्यस्तै छायामा थियो, तर धेरैजनाको भगीरथ प्रयासपछि यहाँका जनप्रतिनिधिहरूको प्रयास, माननीय पूर्व मन्त्रीहरू जसले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई सम्हाल्नुभयो, उहाँ मन्त्रीहरूको योगदान, हाम्रो प्राधिकरणको योगदान, यो सबै कारणले यो सम्भव भएको छ। र आज दशौँ एयरपोर्ट, 9वटा एयरपोर्टमा यसअघि नै रात्रिकालीन सेवा सञ्चालन हुँदै थियो, अब यो दशौँ एयरपोर्टमा दर्ज भएको छ। र अब राजविराज छायामा पर्ने छैन। यो अहिले जुन देखिएको उज्यालो छ, यो उज्यालोले राजविराजलाई पनि उज्यालो बनाउनेछ र यो एयरपोर्टलाई पनि उज्यालो बनाउनेछ, चलायमान बनाउनेछ। अघि डाक्टर सीके राउतले भन्नुभयो जस्तै मानिसहरू बिहान आउनेछन्, यहाँको प्राकृतिक सम्पदालाई र यहाँको सांस्कृतिक सम्पदालाई हेरेर मानिसहरू त्यही दिन काठमाडौँ फर्किन्छु भनेर फर्किन सक्नेछन्, त्यो वातावरण बन्नेछ। पोखरा एयरपोर्ट दिउँसो मात्रै चल्थ्यो केही वर्ष पहिलेसम्म, जम्मा 2 लाख प्यासेन्जर पोखरा जस्तो पर्यटकीय क्षेत्रमा वार्षिक आउने जाने गर्थे। पोखरामा अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थल भयो, रात्रि पनि चल्न थाल्यो। अन्तर्राष्ट्रिय उडान हामीले भने जस्तो गर्न सकेका छैनौँ, तर 2 लाख पर्यटक बढेर अहिले वर्षमा 10 लाख पर्यटक पुगेको छ। यो राजविराजमा पनि अथवा कुनै पनि एयरपोर्टमा स्वाभाविक रूपमा सेवा विस्तार भयो भने सेवाग्राहीहरू आउँछन्, सेवाग्राहीहरू गोलबद्ध हुन्छन्। रात्रि पनि प्लेन चल्छ राजविराजबाट भनेर मानिसहरू दिनभरि दिनभरि काम गर्छन्, राति जान तत्पर हुन्छन्, काठमाडौँमा काम गर्छन्, रात्रि यता आउन तयार हुन्छन् अथवा तयारी गर्छन्। त्यसैले यसको भविष्य छ। यसले अरू क्षेत्रलाई पनि, केवल एयरपोर्ट चल्ने छैन, केवल प्लेन चल्ने छैन, यसले बहुआयामिक प्रभावहरू अर्थतन्त्र लगायत विविध क्षेत्रमा यसका बहुआयामिक प्रभाव रहनेछन् भन्ने कुरा म विश्वास व्यक्त गर्न चाहन्छु। हाम्रो मन्त्रालय संस्कृति, विविधतापूर्ण संस्कृतिले सम्पन्न छ हाम्रो देश, प्रकृति विविधतापूर्ण प्रकृतिले सम्पन्न छ हाम्रो देश, र यो विविधतापूर्ण प्रकृति र विविधतापूर्ण संस्कृतिलाई देशभित्रका मानिसहरूले पनि हेर्न सकुन्, अवलोकन गर्न सकुन्। मेचीको मान्छे महाकाली पुग्न सकोस्, महाकालीको मान्छे मेची पुग्न सकोस्, तराईको मान्छे हिमाल पुग्न सकोस् र हिमालको मान्छे तराई पुग्न सकोस्। राजविराजबाट केवल काठमाडौँको यात्रा होइन, आगामी दिनमा हामी सोचिरहेका छौँ राजविराजबाट काठमाडौँ नगइकनै कोही पोखरा जान चाह्यो भने पोखरासम्मको पनि उडान होस्। यसरी विभिन्न एयरपोर्टहरूमा, हाम्रा आन्तरिक एयरपोर्टहरूमा सोझै यात्रा सञ्चालन हुने खालका प्रबन्धहरू मिलुन्, जसले गर्दा नेपालभित्र हामी नेपालीहरू चलायमान हुन सकौँ र नेपालभन्दा बाहिरबाट आएका मानिसहरू पनि जो पर्यटकका रूपमा आउँछन् उनीहरू पनि नेपालमा सहज ढङ्गले आउन सकुन्। छोटो समयमा हवाई यातायातलाई प्रयोग गरेर हाम्रो संस्कृति, हाम्रो प्रकृतिको अवलोकन गर्न सकुन्, लाभान्वित गर्न सकुन् भन्ने हिसाबले यो राजविराज एयरपोर्टको रात्रिकालीन सेवा एक प्रकारले एउटा कोसे ढुङ्गा साबित हुन्छ भन्ने कुरा म विश्वास व्यक्त गर्न चाहन्छु र सबैलाई शुभकामना दिन चाहन्छु। विशेष गरी यात्रु महानुभावहरू ढिलो भएकोमा क्षमा चाहन्छु र मैले अघि डिजी साहबसँग पनि कुरा गर्दै थिएँ, काठमाडौँमा गइसकेपछि यातायातका सन्दर्भमा के कस्तो सुविधा हुनसक्छ, पाइक पर्ने ठाउँसम्म हामीले प्राधिकरणले यहाँहरूको रात्रिको असुविधालाई ध्यानमा राखिकन केही व्यवस्थापनका लागि हामी सल्लाह गर्नेछौँ, त्यसका लागि पनि म आग्रह गर्न चाहन्छु। र यो आजको सुरुवातले हाम्रो पर्यटन क्षेत्रमा, हाम्रो अर्थतन्त्रको क्षेत्रमा, हाम्रो समग्र विकास, चौतर्फी विकास, सर्वाङ्गीण विकासको क्षेत्रमा टेवा पुर्याउनेछ।
यो खुसीको क्षण सेयर पनि गर्न चाहन्छु। यो हाम्रो सप्तरीको लागि निकै नै गौरवको दिन हो खासमा, र यो दिनलाई सफल बनाउनका लागि, यहाँसम्म ल्याउनका लागि सङ्घर्ष गर्नुहुने सम्पूर्ण पार्टीका नेताहरू, अग्रजहरू, क्यानका पदाधिकारीहरू सबैलाई म आफ्नो हृदयदेखि धन्यवाद दिन चाहन्छु। र म पनि सांसद भएको शपथ लिएकै दिन पहिलो पटक जुन पत्र काटे, तेस्रो नम्बरको पत्र, त्यो यही विषयमा थियो कि यहाँबाट चाहिँ दुईवटा फ्लाइट सञ्चालन हुनुपर्छ र नाइट भिजन जडान हुनुपर्छ भनेर नै तेस्रो पत्र जुन काटेको थियो मैले पहिलो दिन शपथ गरेकै दिन काटेको थिएँ, त्यो यही थियो भनेर त्यहाँबाट तपाईँहरूले के बुझ्न सक्नुहुन्छ भने हाम्रो सपना के थियो त्यो आज साकार हुँदैछ।
त्यही भएर मेरो लागि त झन् निजी रूपमा यो धेरै खुसीको कुरा हो, खुसीको दिन हो खासमा। र त्यसको लागि पुनः एकचोटि म आफ्नै साथी नै हुनुहुन्छ महानिर्देशकज्यू, उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। र यो काम गर्नको लागि मलाई अलिकति सहज पनि भयो, आफ्नो इन्जिनियरिङ ब्याकग्राउन्डबाट भएका साथीहरू नै सबै ठाउँमा छन् र उहाँहरूको सल्लाह सुझावले पनि यो काम गर्न निकै नै सहज भयो र ती सबै साथीहरूलाई पनि म यहीँबाट आज सुनिराख्नु भएको छ भने म धन्यवाद पनि उहाँहरूलाई दिन चाहन्छु। अब यसलाई चाहिँ अगाडि कसरी लग्ने, यहाँबाट दुई दुईवटा अझ बढी फ्लाइट कसरी सञ्चालन हुने भन्ने कुरामा हामी सप्तरीवासी लगायत छिमेकी जिल्लाका जनताहरूले नै सोच्नुपर्ने आवश्यकता रहेको देखिन्छ। र त्यसको लागि मैले प्रस्ताव पनि गरेको थिएँ CKKR भनेर पर्यटन परिपथ, यानि कि यहाँ आएपछि छिन्नमस्ताको दर्शन, कङ्कालनीको दर्शन, कोशी ब्यारेजको दर्शन एक दिनमै नै गरेर भ्याउने गरी अहिले पर्यटन गर्न सकिन्छ। अब चाहिँ काठमाडौँबाट आएर यो तिनवटा कुरा एक दिनमै हेरेर अनि बेलुका यो रात्रिकालीन फ्लाइटबाट फर्किन सक्ने व्यवस्था भइसकेको हुनाले यो अहिले सुनिराख्नुभएका सम्पूर्ण नेपालभरिकै जनतालाई आग्रह पनि गर्न चाहन्छु, सप्तरीमा पर्यटन बढाइदिन हुन, यहाँ आइदिन हुन तपाईँहरूलाई स्वागत गर्दछौँ। र त्यो भयो भने यहाँको आर्थिक उन्नति पनि बिस्तारै हुन्छ, हरेक कुरामा विकास पनि हुन्छ।
राजविराजको यो रात्रिकालीन उडानको आजदेखि औपचारिक सुरुवात गर्ने कार्यक्रम। तर हामीले औपचारिक कार्यक्रम चाहिँ लगभग 45 मिनटभन्दा बढी हामीले औपचारिक कार्यक्रममा हामी रहेनौँ। तर यो विराटनगरदेखि यहाँसम्म आउने यो रोडको कारणले यति दुरावस्था छ यो सडकको कि यसले पनि यो हवाई यातायातको महत्त्व चाहिँ के रहेछ भन्ने कुरा चाहिँ यहाँबाट देखिन्छ कि यो सारा दिन हामी चाहिँ यो रोडमै हामी बिताउनु पर्यो। हामीले जम्मा 45 मिनट मात्रै हाम्रो कार्यक्रममा हामीले खर्च गरेका थियौँ। त्यस कारणले यो विमानस्थलको र चाहिँ हवाई यातायातको महत्त्व यसबाट पनि थाहा हुन्छ। अझ दुर्गम क्षेत्रमा, देशमा बाढी पहिरो गएको बेलामा, देश सङ्कटमा परेको बेलामा नेपाल नागरिक उड्डयन प्राधिकरणले आफ्ना विमानस्थलहरू मार्फत दिएको अविच्छिन्न सेवाको महत्त्व अझ पनि बढ्ने देखिन्छ। र यो राजविराज विमानस्थलको सम्बन्धमा मैले धेरै कुरा भनिरहनु पर्ने छैन, मेरा अग्रजहरूले यो सबै कुराहरू भनि नै सक्नुभएको छ। तर यसले एउटा सम्भावनाको ढोका खोलेको छ राजविराज विमानस्थलको कि यसमा रात्रिकालीन उडान तथा अवतरण गर्ने सुविधा थप भएको छ। अब कोही मान्छे ल राजविराज विमानस्थलमा राति पर्यो अब उडान हुँदैन कि भनेर भन्न पर्ने अवस्थाबाट हामी पार भएका छौँ। र रात्रिकालीन उडानले एउटा सम्भावनाको ठुलो ढोका यसरी खोलिदिनेछ कि बिहान कोही मान्छे राजविराजबाट उडेर काठमाडौँ गएर काम सिद्धाएर राति फेरि राजविराजमै आउन सक्ने सम्भावना छ, अथवा राति राजविराजमा आएर भोलिपल्ट बिहानै फेरि राजविराज पनि फर्किन सक्ने सम्भावनाको ढोका यसले खोलेको छ। यसको लागि चाहिँ मैले एउटा घटना स्मरण गर्न चाहन्छु। जब म महानिर्देशक भएर आएपछि काठमाडौँ विमानस्थलबाट 51वटा जहाज पार्किङको अवस्थाबाट तराईका हरेक विमानस्थलमा रात्रिकालीन उडान भएका विमानस्थलहरूमा नाइट पार्किङको जब व्यवस्था अनिवार्य रूपमा लागू गर्यो, त्यो बेला कति हामीलाई याद छ छैन, त्यो बेला ठुलो एउटा चाहिँ एउटा विद्रोहको जस्तो अवस्था भयो। तर बिस्तारै यसले लय समाउँदै जाँदाखेरि हाम्रा क्षेत्रीय सहरहरू चलायमान हुँदै गए, हाम्रा वायु सेवा कम्पनीका व्यवसाय बढ्दै गए। त्यो बेला मलाई लाग्छ बुद्धसँग 7वटा जहाज थियो, आज बुद्ध एयरले 19वटा जहाज थपेको अवस्था छ। त्यस कारण यो एउटा फड्को एउटा चाहिँ कोसे ढुङ्गा चाहिँ यो राजविराज विमानस्थल हो कि अब तराईको भरतपुर बाहेक हाम्रा सबै विमानस्थलहरू रात्रिकालीन उडान अवतरणको लागि सम्भव भएका छन्। सुर्खेतको हामी चाँडै नै गर्दैछौँ।